पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल रोइरहेको दृश्य हालसालै सामाजिक सञ्जालमा फैलिरहेको छ। उक्त भिडियोसँगै नेता नेपाल पार्टी फुटाएर ठूलो भुल भयो भन्दै रोएको दावी गरिएको छ। प्रस्तुत भिडियो 2076 साउनमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्मेलन समितिमा खिचिएको थियो।
थियो जस्तो लाग्छ। र आज उहाँले मलाई निर्देशन गर्नुभएको छ। मलाई असाध्यै खुसी लागेको छ।
तर यो सन्दर्भ पार्टी फुटाउने वा पार्टी फुटाएर ठूलो भुल भयो भन्ने दावीसँग मेल खाँदैन। 2076 साउनमा तत्कालीन नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई मन्त्री भएपछि पहिलो पटक संसदीय समितिमा बोल्दै भावुक बनेका थिए। पुराना दिनहरूको स्मृति बनाउँदै गर्दा भट्टराईको गला अवरुद्ध भएपछि नेता माधवकुमार नेपाल पनि भावुक बनेका थिए। रोएका बेला नेता नेपालले पार्टी फुटाएर ठूलो भुल भयो भनेका थिएनन्। उक्त पुरानो घटनालाई हालसालैको राजनीतिसँग जोडेर गलत तरिकाले फैलाइएको पाइयो।